स्वास्थ्य क्षेत्रको गुणस्तरमा कुनै पनि सम्झौता हुन नसक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। पक्राउ परेर हिरासतमा बस्नुपर्ने व्यक्ति अस्पताल जाने प्रविधि बारेमा गृहमन्त्री रवि लामिछानेले देखाए चासो। के भन्छन् त काउन्सिलका डाक्टर, सोबारे जानकारी। शेरबहादुर देउवाको पालामा गठित भूमि आयोग विघटन, यस्तो छ क्याबिनेटका 16 निर्णय। प्रचण्डलाई भेटेपछि एमाले अध्यक्ष केपी शर्माले दिएनन् सकारात्मक प्रतिक्रिया। पक्राउ परेको 5 दिनमै किन छुटे कृष्ण बहादुर महरा? सीआईबीले यसो भन्छ, महरालाई मुद्दा चलाउन सिफारिस गरिएको थियो, छुट्ने आधारहरू यी भेटिए। सरकारकै नाममा फिर्ता ल्यायो चौधरी समूहले हडपेको बाँसबारीको 10 रोपनी जग्गा। गृहमन्त्री रवि लामिछाने विरुद्ध अनुसन्धानका लागि संसदीय समितिको आवश्यकता नरहेको संचार मन्त्रीको भनाई। माओवादीले भन्यो, एमाले नआए पनि समाजवादी मोर्चा अगाडि बढ्छ। पूर्व राज्य मन्त्री दीपक खड्काको दादागिरी, सम्झौता 3 रोपनीको, भोग अधिकार 12 रोपनी। गठबन्धनमा बागी उम्मेदवारी दिनेको कारभाही फुकुवा गर्ने कांग्रेसको तयारी। मिटर ब्याज पीडितका समस्या समाधान गर्न 3 सदस्यीय जाँचबुझ आयोग गठन। विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया नरोकिने शिक्षा मन्त्री सुमना श्रेष्ठको भनाई। ब्रिटिश गोर्खा भूपू सैनिक संगठनले देशभर आन्दोलन गर्ने। 1 घण्टाभित्रै श्रम स्वीकृत दिन भनेपछि मन्त्रीलाई कर्मचारीले भने घरबाटै काम गर्न दिनुहोस्। प्रेममा खटपट भएपछि मान्छे मारेर भागेका बाबुराम भुजेल सार्वजनिक। प्रेमीलाई सुपारी दिएर श्रीमानको हत्या, देख्नेको मुख टाल्न ई सेवामा 90,000 ट्रान्सफर। नागरिक उड्डयनका महानिर्देशक प्रदीप र उमा कम्पनीको शंकास्पद कारोबार, एकै कम्पनीलाई 2 अर्ब 47 करोडको 28 ठेक्का। कलाकारलाई होलीमा भ्याइ नभ्याई देश विदेशमा सांगीतिक कार्यक्रमहरू। ऐन विपरीत दर्ता भएको थियो सुप्रिम सहकारी, 1 अर्ब 7 करोड फिर्ताको ग्यारेन्टी सरकारले लिनुपर्ने बचतकर्ताको माग। एप्पलले एकै दिन गुमायो 1 खर्ब 13 अर्ब डलर। थाइल्याण्डमा अल्पत्र 13 नेपालीको उद्धार, शुक्रबार नेपाल ल्याइयो। खेलाडीको अधिकारलाई संरक्षण गर्न नीति निर्देशित काम गर्नुपर्ने खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको भनाई। र हेल्प नेपाल राष्ट्रिय भलिबल च्याम्पियनसिपको फाइनलमा महिलातर्फ एपीएफ तेस्रो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल चैत महिनाको 10 गते शनिबार, मार्च 13 तारिक, विश्व मौसम विज्ञान दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भए सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रको गुणस्तरमा कुनै पनि किसिमको सम्झौता हुन नहुने बताउनु भएको छ। चिकित्सा शिक्षा आयोगको 13औं बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले चिकित्सा आयोगले गुणस्तरीय जनशक्ति निर्माणमा उल्लेखनीय कार्य गर्नुपर्नेमा जोड दिनुभयो। अन्तर्राष्ट्रिय स्तरका चिकित्सा जनशक्ति निर्माण गर्न आवश्यक रहेको पनि उहाँको भनाइरहेको छ। मुलुकको वस्तुगत आवश्यकता आधारित गुणस्तरीय चिकित्सा जनशक्ति उत्पादनमा कोसेढुङ्गा साबित हुने गरी आयोगबाट कार्य सम्पादन हुँदै जानेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु, आयोगको अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डको भनाइ छ। यस्तै विदेशी विद्यार्थीलाई पनि चिकित्सा क्षेत्रमा अध्ययनका लागि आकर्षण गर्न सकिनेमा उहाँले जोड दिनुभएको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले शैक्षिक क्यालेन्डरलाई प्रभावित पार्ने तवरबाट कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। नर्सिङ क्षेत्रमा आएका समस्या समाधानका लागि आयोगबाट गठित कार्यदलको प्रतिवेदनले ठोस सुझाव दिएको उल्लेख गर्दै प्रधानमन्त्रीले प्रतिवेदनका सही सुझावलाई कार्यान्वयनमा लैजान निर्देशन दिनुभएको हो। प्रहरीले नियन्त्रणमा लिएपछि हिरासतमा बस्नुपर्ने व्यक्ति अस्पताल जाने प्रविधि बारेमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेपाल मेडिकल काउन्सिलका प्रतिनिधिसँग छलफल गरेका छन्। काउन्सिलका प्रतिनिधिलाई मन्त्रालयमा आमन्त्रण गरेर मन्त्री लामिछानेले स्वास्थ्य व्यक्ति बारेमा समेत हिरासत छल्न अस्पतालमा बस्ने प्रविधि रोक्न काउन्सिलबाट सुझाव माग गरेका थिए। छलफलमा गृहमन्त्री लामिछानेले विदेशका व्यवस्थासहित नेपालमा हालसम्म भएका घटना र प्रविधिको अध्ययन, व्यथित न्यूनीकरणका लागि उपायसहितको प्रतिवेदन दिन आग्रह गरे। यसबारे मन्त्रालयले सोमबार काउन्सिललाई पत्रचार गर्ने बताएको छ। छलफलमा सहभागी काउन्सिलका सदस्य डाक्टर कुञ्चन शर्माले यो प्रविधि बारेमा गृह मन्त्रालयले पहिलो पटक चासो राखेको बताएका छन्। छलफलमा डाक्टर शेर्पासहित काउन्सिलका सदस्य डाक्टर रूपक घिमिरे, डाक्टर प्रणय रत्न शाक्य र डाक्टर कालुसिंह खत्री सहभागी भएका थिए। सरकारले राष्ट्रिय भूमि आयोग विघटन गरेको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले राष्ट्रिय भूमि आयोग विघटन गर्ने निर्णय गरेको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले गठन गरेको राष्ट्रिय भूमि आयोग गठबन्धन फेरिएसँगै सरकारले विघटन गरेको हो। यसअगाडि देउवा नेतृत्वको सरकारले पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारको पालामा गठित भएको भूमि आयोग विघटन गरेको थियो। बैठकले डेडिकेट फिडर तथा ट्रङ्क लाइनबाट विद्युतीय उपयोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवाद निरूपण गर्न रायसहित सरकार समक्ष प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद 15 दिन अर्थात् 2080 चैत 25 गतेसम्मका लागि थप गर्न पनि निर्णय गरेको सरकारका प्रवक्ता रहेका संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभएको हो। सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सचिव र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव रहने गरी यसअगाडि नै 3 सदस्यीय जाँचबुझ गरेको थियो। उक्त आयोगलाई एक महिनाभित्र प्रतिवेदन पेश गर्न समयावधि दिएको थियो। नेकपा एमाले समाजवादी मोर्चामा सहभागी नहुने भएको छ। शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भएको भेटवार्तापछि अध्यक्ष ओलीले एमाले समाजवादी मोर्चामा सहभागी नहुने बताउनु भएको हो। संचारकर्मीले दुई नेताबीच के विषयमा कुराकानी भयो भनेर गरेको प्रश्नमा ओलीले प्रधानमन्त्रीसँग समसामयिक विषयमा राम्रो कुराकानी भएको बताउनु भएको छ। प्रधानमन्त्रीज्यूसँग राम्रो कुराकानी भयो, समसामयिक विषयमा ओलीको भनाइरहेको छ। एमाले समाजवादी मोर्चामा सहभागी हुने हो भन्ने संचारकर्मीको जिज्ञासामा ओलीले जवाब दिनुभयो, होइन। यसअगाडि शुक्रबार बिहान बसेको समाजवादी मोर्चाले एमालेलाई मोर्चामा सहभागी गराउन अध्यक्ष ओलीसँग छलफल गर्ने निर्णय गरेको थियो। भेप मार्फत तस्करी भएको सुनमा संलग्नता रहेको आरोपमा पक्राउ परेका पूर्व सभामुख एवं माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा 5 दिनमै रिहा भएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसन्धान अधिकृतले गरेको सिफारिसका आधारमा सरकारी वकिलको कार्यालयले उनलाई हाजिरी जवानीमा छाड्न स्वीकृति दिएको सहन्यायाधीश वक्ता सन्देश श्रेष्ठको भनाइरहेको छ। अदालतले पनि स्वास्थ्यलाई कारण देखाउँदै उपचार गराउन आदेश दिएको थियो, उनको भनाइ छ। सीआईबीले हाजिरी जवानीमा छाड्न अनुमति मागेपछि स्वीकृति दिएको हो। प्रहरीले महरालाई चैत 5 गते कपिलवस्तुको सीमा क्षेत्र नजिकै पकडीबाट पक्राउ गरेको थियो। पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको सुन तस्करी अनुसन्धान जाँचबुझ आयोगले चैत 1 मा बुझाएको प्रतिवेदनमा महरालाई मुद्दा चलाउन सिफारिस गरिएको थियो। सीआईबीले उन्मुक्ति दिएका महरालाई मुद्दा चलाउन 10वटा आधार रहेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनलाई कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णय गरेपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नयाँ टोलीले जाँच थालेको थियो। त्यसक्रममा निगरानीका लागि रहेका महरा रोल्पा स्थित घर जाने भन्दै काठमाडौँबाट हिँडेका थिए। तर 5 चैतमा आफूहरूलाई छाडेर महरा अर्को गाडीमा गएको भन्दै निजका सुरक्षा अधिकृत पीएसओले प्रहरी हेडक्वार्टरमा खबर गरेका थिए। महरा अर्को गाडीमा चढेको हिँडेको झण्डै आधा घण्टापछि खबर आएको थियो। यसबारेमा पनि जानकार एक प्रहरी उच्च अधिकृत भन्छन्, उनी कपिलवस्तुको सीमा क्षेत्र नजिकै पुगिसकेका थिए। केही बेर ढिला भएको भए भारत पुगिसक्ने थिए। उनको दाबीमा महराले भाग्ने प्रयास नगरेको भए तत्काल पक्राउ पर्ने थिएनन्। उहाँले भागेरै जान खोज्नु भएपछि कपिलवस्तुबाट पक्राउ गरेर काठमाडौँ ल्याउनु परेको हो, ती अधिकृतको भनाइ छ। महरालाई पक्राउ गरेपछि थप अनुसन्धानका लागि अनुमति लिन उनलाई सीआईबीले अदालत उपस्थित गराएर 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति मागेको थियो। महराको बयान लगायतको अनुसन्धान कार्य गर्नुपर्ने भएको भन्दै उनलाई हिरासतमा राख्न प्रहरीले अनुमति मागेको थियो। तर अदालतले उनको स्वास्थ्य स्थितिलाई देखाउँदै आवश्यक उपचारको प्रबन्ध गर्न अनुसन्धान गर्न निकायलाई निर्देशन दिएको थियो। महराले आफूलाई टीबी, युरिक एसिड, प्रोस्टेटको बिरामी भएको भन्दै नियमित औषधि सेवन गरिरहेको जिकिर गरेका थिए। त्यसपछि महरा नार्विक अस्पतालमा भर्ना भएका थिए भने उनको सरकारी वकिलको कार्यालयमा बयान सुरु गरिएको थियो। बयानका क्रममा उनले आफू चिनिया नागरिक दावाजिङ वाङलाई फलफूल व्यवसायीको रूपमा मात्रै चिनेको दावी गरेका छन्। हाइड्रो पावर परियोजनाका कर्मचारीका लागि ल्याएको भेप जफत भएको भन्दै वाङले खबर गरेपछि आफूले तत्काल भन्सार प्रमुखलाई फोन गरेर बुझेको पनि उनको भनाइरहेको छ। कानुन बमोजिम के गर्न मिल्छ हेरिदिनु भनेर भनेको मात्रै हो, उनले भनेका छन्। वाङसँग सामान्य विषयमा फोनमा कुराकानी हुने गर्थ्यो, सुनबारेमा निजसँग कुनै कुरै भएको थिएन। उनको प्रारम्भिक बयान सकिएको र थप बुझ्नुपर्ने कुरा नभएको सीआईबीका एसपी होविन्द्र बोगटीको भनाइरहेको छ। अदालतले पनि उपचार जरुरी भएको भन्ने हिसाबबाट आदेश दिएको थियो। बयान सकिएको र प्रमाण नष्ट गर्न सक्ने आधारहरू नभएकाले बाहिरै राखेर थप अनुसन्धान अगाडि बढाउन निर्णय भएको हो, उहाँको भनाइ छ। अनुसन्धान अधिकृतले हिरासत बाहिर नै राखेर अनुसन्धान गर्न मिल्ने अवस्थामा छाड्न सक्ने मुलुकी फौजदार संहिता व्यवस्था भएकाले सो सिफारिस गरेको हो। बाँसबारी छाला जुत्ता उद्योगबाट चौधरी समूहले च्याम्पियन फुटवेयर मार्फत हडपेको 10 रोपनी जग्गा सरकारको नाममा फिर्ता ल्याएको छ। सबै प्रक्रिया पूरा गरी जग्गा सरकारको नाममा फिर्ता ल्याएको शुक्रबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। मालपोत कार्यालय दिल्ली बजारले सो जग्गा सरकारकै भएको ठहर गर्दै शुक्रबार सो निर्णय गरेको जानकारी गराइएको छ। मालपोत ऐन 2034 को दफा 24 को व्यवस्था अनुसार उक्त जग्गा सरकारको नाममा ल्याएको कार्यालय प्रमुख छविलाल नेपालीले जानकारी दिएका हुन्। मन्त्री परिषदको निर्णय वा नेपाल सरकारको सहमति बिना उक्त जग्गा फुटवेयरको नाममा लगिएको थियो। यो विषयमा सांसद विनोद चौधरी, उनका भाइ बसन्त र अरुण चौधरीमाथि सीआईबीले अनुसन्धान गरिरहेको छ।
संचार मन्त्री एवं नेपाल सरकारका प्रवक्ता रेखा शर्माले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको अनुसन्धानका लागि संसदीय समितिको आवश्यकता नभएको जिकिर गर्नुभएको छ। शुक्रबार बिहिबार बसेको मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उठेको प्रश्नको जवाब दिँदै प्रवक्ता शर्माले मन्त्री लामिछानेको विरुद्धमा कुनै पनि आधार र प्रमाण नदेखिएकाले संसदीय समितिको आवश्यकता नरहेको सरकारको धारणा रहेको पनि जानकारी दिनुभएको हो। उहाँले भन्नुभयो, सहकारी विषयमा अहिले संसदमा गम्भीरतापूर्वक प्रश्न उठेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा मागप्रति पनि प्रतिपक्षले गरिरहेको छ। यो सबैलाई थाहा छ। सैद्धान्तिक रूपमा संसदीय समिति हुनु हुँदैन, सैद्धान्तिक रूपमा संसदीय समिति हुँदै हुँदैन भन्ने होइन। यो कुनै पनि विषयमा हुन सक्छ, तर अहिले समिति आवश्यक छैन। यो विषय पनि यति गम्भीरतापूर्वक संसदीय समिति नै बनाउनु पर्ने हो कि होइन भन्ने कुरा सरकारले यसको आवश्यकता देखेको छैन। त्यसका लागि पनि गृहमन्त्रीज्यू संलग्न भएको आधार प्रमाण नभएको हुँदा पनि समिति गठन आवश्यकता छैन भन्ने सरकारको धारणा छ। उहाँले विभिन्न कार्यदलहरू बनाएर सहकारीका विषयमा विभिन्न ढंगबाट अनुसन्धान भइरहेको भन्दै जो कोही दोषी देखिएको खण्डमा कारवाही हुने बताउनुभयो। नेकपा माओवादी केन्द्रले नेकपा एमाले नआए पनि समाजवादी मोर्चा अगाडि बढ्ने प्रतिक्रिया दिएको छ। सो पार्टीका उपाध्यक्ष पम्फा भूषालले समाजवादी मोर्चामा सत्तारूढ एमाले नआए पनि मोर्चा कायम रहने बताएकी हुन्। शुक्रबार न्युज एजेन्सीसँग कुरा गर्दै उपाध्यक्ष भूषालले समाजवादी मोर्चामा सत्तारूढ दल एमाले सहभागी नभए पनि मोर्चा कायम रहने बताएकी हुन्। उनले वामपन्थी दल र समाजवादी हुनुको नाताले समाजवादी मोर्चामा एमाले पनि आउनु राम्रो हुने बताएकी छन्। उनले समाजवादी मोर्चा विगतमै बनेको उल्लेख गर्दै अहिले सत्ता समीकरण फेरिँदा पनि एमाले पनि सरकारमा रहेका कारण समाजवादी मोर्चाप्रति एमाले भ्रमित हुन नहुने बताएकी हुन्। उपाध्यक्ष भूषालले एमालेसँग छलफल गरेपछि समाजवादी मोर्चा अझै बृहत हुन सक्ने बताएकी छन्। उनले एमालेसँग सत्ता सहकारी भइरहेकोले एमाले मोर्चामा नआए पनि आपसी असमझदारी हुन नहुने बताएकी छन्। उनले भनिन्, हाम्रो पार्टीका अध्यक्ष तथा प्रधानमन्त्रीले एकचोटि नेकपा एमालेका अध्यक्षसँग पनि छलफल गर्नुभयो। त्यसपछि हामी संयुक्त मोर्चामा रहन पनि सक्छौँ। अवस्था सरकारको आवश्यकता हेरेर हुनेछ। त्यसले मोर्चाको कामलाई अगाडि बढाउँदा कुनै कन्फ्युज नहोस् भन्नका लागि पनि वातावरण बनाउनका लागि छलफल भएको हो। मोर्चा छ, यसको औचित्यता पनि रहेको छ, आवश्यकता छ। यसका लागि अहिले सरकारमा भएका र नभएकाहरूको सहभागिता छ। तर एउटा वाम समाजवादी हुनुको नाताले आउनुभयो भने पनि एमाले ठिकै छ, तर नआए पनि हामीले यो मोर्चालाई अगाडि बढाउँछौँ। उपाध्यक्ष भूषालले समाजवादी मोर्चामा आबद्ध पार्टीका बीचमा नीति कार्यक्रमहरूका साथ सहमति बन्दै गए एकताको तहसम्म पुग्ने पनि बताएकी छन्। नेपाली कांग्रेसका सांसद एवं पूर्व राज्यमन्त्री दीपक खड्काले सत्ता र राजनैतिक शक्तिको बलमा 3 रोपनी जग्गा भाडामा लिएर 12 रोपनीमा भोग चलन गरेको पाइएको छ। नेपाली स्काउटको पूर्ण स्वामित्वमा रहेको काठमाडौँ महानगरपालिका 26 लैनचौर स्थित कित्ता नम्बर 10 को 3 रोपनी जग्गा 10 वर्षलाई भाडामा लिएर खड्काले 12 रोपनी जग्गामा राजगाज गरेका हुन्। खड्का सञ्चालक रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्राली र स्काउट बीच 2065 मङ्सिर 1 मा 3 रोपनी जग्गा 10 वर्षलाई भाडामा दिने सम्झौता भएको थियो। तर खड्काले राजनैतिक शक्तिको आडमा सम्झौता खारेज भइसकेपछि पनि जग्गाको भोग अधिकार गरिरहेका छन्। खड्काले लैनचौरको ब्याङ्क्वेट रेस्टुरेन्ट पार्किङ चलाएका छन्। सम्झौता अनुसार भाडामा लिएको जग्गा भवन निर्माण गर्न दिने सहमति भए पनि खड्काले मासिक भाडा समेत नबुझाएर मनोमानी गर्दै आएका हुन्। उनले कांग्रेस, एमाले, गृह प्रशासन र प्रहरीलाई समेत प्रभावमा पारेर स्काउटको जग्गामा बनाएको सटरहरूबाट भाडा उठाउँदै आएका छन्। खड्का ल्यान्डले जग्गा र भवनको गरी स्काउटलाई 6,30,18,385 रुपियाँ 18 पैसा बक्यौता तिर्न बाँकी छ। पटक पटक पत्रचार गरे पनि खड्का ल्यान्डले आनाकानी गर्दै आएको स्काउटका निर्देशक रामप्रसाद भट्टराईले बताएका छन्। खड्काको कम्पनीले पैसा त तिरेन, उल्टै स्काउटका कर्मचारीलाई कुटपिटसँगै कार्यालयमा समेत तोडफोड गरे। भट्टराईले भने सम्झौता विपरीत जग्गा भोगचलन गरेर राज्यलाई सिधै च्यालेन्ज दिएका छन्। भट्टराईका अनुसार सम्झौता हुँदाका बखतमा कम्पनीले 3 रोपनी भोगचलन गर्न पाउने उल्लेख भए पनि उसले भने थप 5 रोपनी नै 9 आनाका जग्गा हडपेको हो। खड्का ल्यान्डलाई 2066 मा स्काउटका तत्कालीन पदाधिकारी राजनैतिक प्रभावमा ब्याङ्क्वेटको पार्किङका लागि भन्दै थप 1.5 रोपनी जग्गा प्रयोग गर्न सहमति भएको थियो। स्काउटकै जग्गा खड्काले ल्यान्डको अनुमति बेगर वर्कसप पनि चलाएका छन्। स्काउटले 36 सटरको व्यावसायिक भवन भाडामा लगाउँदा भएको सम्झौताको 12 नम्बर बुदामा 1.5 रोपनी जग्गा पार्किङका लागि निशुल्क उपलब्ध गराउने उल्लेख गरेपछि खड्का ल्यान्डको मनोमानी सुरु भएको देखिन्छ। त्यसो त खड्का ल्यान्डको स्काउट विरुद्ध काठमाडौँ जिल्ला अदालतमा समेत मुद्दा परेको छ।
नेपाली कांग्रेसले स्थानीय र आम निर्वाचनमा गठबन्धनका उम्मेद्वार विरुद्ध विद्रोह गरेका नेता कार्यकर्तालाई माफी दिने तयारी थालेको छ। कांग्रेसको अनुशासन समितिले आफ्नो पार्टीको उम्मेद्वार नभएको ठाउँमा गठबन्धनका विद्रोह गर्नेहरूको कारबाही फुकुवा गर्ने बताएको हो। कांग्रेस अनुशासन समितिले 2079 वैशाखमा भएको स्थानीय गठबन्धनमा माओवादी, एकीकृत समाजवादी र जसपा उम्मेद्वारबीच बागी दिएकालाई माफी दिने तयारी गरेको छ। यस्तै गत मङ्सिरमा 4 मा भएको आम निर्वाचनमा गठबन्धनका उम्मेद्वार माओवादी, एकीकृत समाजवादी, लोसपा र जनमोर्चाका उम्मेद्वार विरुद्ध उभिएका कांग्रेसका नेता कार्यकर्ताले माफी पाउने भएका छन्। गठबन्धनका उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी दिएकालाई कांग्रेसले पार्टी निर्देशन उल्लङ्घन गरेको भन्दै पार्टीबाट निष्कासित गरेको थियो। गठबन्धन विरुद्ध बागी उम्मेद्वार दिएपछि कांग्रेसबाट धेरै नेता कार्यकर्ताहरू अलग भएका थिए। सरकारले मिटर ब्याज पीडितका समस्या समाधान गर्न पूर्व न्यायाधीश तेज बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले उच्च अदालतका पूर्व न्यायाधीश कार्कीको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाइरहेको छ। अनुचित लेनदेन, मिटर ब्याज अपराध नियन्त्रणका लागि 3 महिनाभित्र सुझावसहित प्रतिवेदन पेश गर्न आयोगलाई सुझाव दिएको छ। आयोगको सदस्यमा पूर्व एआईजी पुष्कर कार्की र सञ्जीव मिश्र रहेका छन्। यसअगाडि पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग बनेको थियो। त्यो आयोगले समस्या समाधान नगरेको भन्दै मिटर ब्याज पीडितहरू पैदल हिँडेर काठमाडौँ केन्द्रित आन्दोलन जारी राखेका थिए। लामो समयसम्म आन्दोलन जारी राखेका र मिटर ब्याज पीडित र सरकारबीच नयाँ आयोग गठन गर्ने सहमति भएको थियो। सोही सहमति अनुसार सरकारले नयाँ आयोग गठन गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया नरोकिने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उहाँले मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया नरोकिने बताउनु भएको हो। बैठकमा नेकपा एमालेका सांसद विद्या भट्टराईले दुई विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया रोकिएको भन्दै कसरी काम अगाडि बढेको छ भनेर मन्त्री श्रेष्ठसँग जवाफ माग गर्नुभएको थियो। सांसद भट्टराईको जवाफ दिँदै मन्त्री श्रेष्ठले विश्वविद्यालयको उपकुलपतिको छनौटको मापदण्ड कडा भएको आवाज आएकोले प्रक्रिया रोकिएको भए पनि अब नरोकिने जानकारी दिनुभएको हो। उहाँले अध्ययनको लागि बढी नम्बर दिनुपर्ने भनेर प्रधानमन्त्रीलाई आग्रह गरिएको भन्दै सोही अनुसार अगाडि बढ्ने र प्रक्रिया नरोकिने बताउनु भएको छ। सुदूरपश्चिम र मध्यपश्चिम विश्वविद्यालयको मापदण्ड कडा भयो भनेर आवाज उठेकोले रोकिएको थियो। आज चिकित्सा शिक्षा आयोगको बिहान बालुवाटारमा बैठक बसेको थियो। उहाँको भनाइ छ, यो दुईवटा विधेयकलाई सर्च कमिटीमा म सहकुलपतिको हैसियतबाट छैन, त्यसको नेतृत्व युजीसीको अध्यक्षले गर्दै हुनुहुन्छ र प्रधानमन्त्रीज्यूलाई अनुरोध गरेर विश्वविद्यालयको लिडबाट अध्ययनमा बढी नम्बर दिनुपर्छ भनेर कन्भिन्स पनि गरेका छौँ। त्यही अनुसार अगाडि बढ्छौँ, अब रोकिँदैन। मन्त्री श्रेष्ठले नर्सिङ शिक्षामा देखिएको समस्या समाधानका लागि जिम्मेवार निकायहरूसँग बैठक गर्न आवश्यक कदम चाल्ने पनि जानकारी दिनुभएको छ। ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठन बिगेसोले सर्वोच्च अदालतले नेपाल सरकारको नाममा जारी गरेको निर्देशनात्मक आदेश अझै कार्यान्वयन नगरेको भन्दै सरकार विरुद्ध देशभरि आन्दोलन गर्ने चेतावनी दिएको छ। शुक्रबार पत्रकार सम्मेलन मार्फत काठमाडौँमा बिगेसो प्रमुख सल्लाहकार परी थापाले ब्रिटिश गोर्खा सैनिकको पक्षमा मात्रै नभएर देशको राष्ट्रिय स्वाधीनताको पक्षमा सर्वोच्चले गरेको फैसलालाई एक वर्ष बितिसक्दा पनि सरकारले कार्यान्वयन नगर्नु दुर्भाग्य भएको बताउनु भएको थियो। थापाले नेपाल, भारत र बेलायतबीच सन् 1947मा भएको त्रिपक्षीय सन्धि विपरीत भएको अन्यायका विरुद्धमा सरकार बोल्न डराउन नहुने धारणा राख्नुभयो। तर सर्वोच्च अदालतले सरकारलाई दिएको निर्देशनात्मक फैसलाले कार्यान्वयनको पटक पटक ध्यानाकर्षण गराउँदा पनि नगर्नु सरकारप्रति आशंका पैदा भएको थापाको भनाइ छ। हामी पीडित गोर्खा सैनिकहरूको मात्रै विषय छैन, सयौंदेखि नेपालीलाई भाडामा सिपाहीका रूपमा हेरिएको दृष्टि अनि नेपाल र नेपालीको स्वाभिमानको विषयमा पनि शासकहरू मौन छन्, बुझ्ने गाह्रो, थापाले शंका व्यक्त गर्दै भने। उनले सरकारका नाममा फैसला गरेको एक वर्षमा पनि कार्यान्वयनका लागि आफूहरूले विभिन्न संघर्षका कार्यक्रम गर्दै आए पनि सरकार नसुने झैँ गरी बेवास्ता गरेर बसेको पनि बताएका छन्। शुक्रबारबाट एक घण्टाभित्रै श्रम स्वीकृति दिने व्यवस्था गर्न भनेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल बिहिबार साँझ वैदेशिक रोजगार कार्यालय ताहाचालमा पुगेका थिए। श्रम स्वीकृति दिने कार्यालयको अनुगमन गर्दै गर्दा एक दिनमा वितरित टोकन अनुसार समेत श्रम स्वीकृति जारी नभइरहेको थाहा पाएपछि उनले निर्देशन दोहोऱ्याए। कम्तीमा पनि सेवाग्राहीले टोकन लिएकै दिन श्रम स्वीकृति जारी गर्नुहोस्, अब एक घण्टाभित्रै श्रम स्वीकृति जारी हुनुपर्छ। तर कर्मचारीले मन्त्री अर्यालको निर्देशन अनुसार काम गर्न अहिलेकै व्यवस्थाबाट रहेको जवाब दिए। कार्यालयका एक कर्मचारीका अनुसार मन्त्री अर्याललाई कर्मचारीले नै प्रणाली नै स्लो भएकाले सेवा दिन समस्या भएको गुनासो गरेका थिए। सबै कागजात पुगेर आए र सिस्टम सहजसँग चलेमा 5 मिनेटमा श्रम स्वीकृति जारी हुन सक्छ, कर्मचारीले मन्त्रीसँग भनेका थिए। अहिले कार्यालयले बिहान 7 देखि बेलुका 6 बजेसम्म सेवा दिइरहेको छ। कर्मचारीले 3 सिफ्टमा सेवा दिँदा 21 घण्टा सेवा दिन सकिने बताएका छन्। तर त्यसमा पनि वर्क फ्रम होम, घरबाटै काम गर्ने सुविधा दिनुपर्छ, एक कर्मचारीले मन्त्रीसँग भनेका थिए। यस्तो व्यवस्था गर्नुभयो भने श्रम स्वीकृति जारी गर्न भइरहेको ढिलाइ हट्छ। मन्त्री अर्यालले आवश्यकता अनुसार क्रमसँगै यस्तो सुविधा पनि सुचारू गर्न सकिने भन्दै सुधारको काममा सहयोग गरेर सेवा दिन आग्रह गरेका थिए। मन्त्रीका सचिवालयका अनुसार अहिले कार्यालयको 20वटा कम्प्युटर अपडेट गरिएको छ। श्रम स्वीकृतिको प्रक्रियालाई सहज बनाउन पुनः श्रम स्वीकृतिलाई एउटै तहले स्वीकृत गर्ने व्यवस्था मिलाउन मन्त्रालयले कार्यालयलाई भनेको छ। 3 दिन अगाडि धरान 18 स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र डिपोत स्कुल बीचको रहेको एकान्त खोल्सामा मृत फेला परेकी 21 वर्षकी सुमना श्रेष्ठको हत्यामा संलग्नलाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीले पत्रकार सम्मेलन गरेर शुक्रबार घटनाका अभियुक्त भनिएका बाबुराम भुजेललाई सार्वजनिक गरेको हो। गत चैत 7 गते दिउँसो 2:59 श्रेष्ठको हत्या गरिएको अवस्थामा शव भेटिएको थियो। घटनापछि अनुसन्धान गर्दा मृतक सुमना श्रेष्ठ र धरान 16 बस्ने 19 वर्षका सबिन भन्ने बाबुराम भुजेलको संलग्नता रहेको प्रहरीले पत्ता लगाएको थियो। प्रहरीका अनुसार उनीहरूबीच केही वर्षदेखि फेसबुक मार्फत प्रेम सम्बन्ध थियो। तर गत पुसमा भने सुमना श्रेष्ठ ग्लोब लोरिन्स धरानमा काम गर्न थालेपछि भने सोही कम्पनीमा काम गर्ने प्रदीप श्रेष्ठसँग उनी नजिक भएकी थिइन्। सोही कुरा थाहा पाएका बाबुराम भुजेल र सुमनाबीच विवादको श्रृङ्खला सुरु भएको थियो। चैत 2 गते भुजेल काम गर्न धनकुटाको मूलघाटमा गएका थिए। त्यसपछि प्रेम सम्बन्धमा झनै खटपट बढेको प्रहरीको दावी रहेको छ। प्रेममा खटपटपछि चैत 6 गते सुमनालाई भेट्न बाबुराम धरान आएका थिए। साँझदेखि नै भेटघाट गरी भुजेलले आफ्नो स्कुटरमा सुमनालाई राखेर स्कुटर चलाउन सिकाउँदै रातको 9 बजेको समयमा हत्या भएको स्थानमा दुवैजना पुगेको प्रहरीको दावी छ। घटनास्थलमा निजहरूबीचको फेसबुक प्रयोगको विषयलाई लिएर विवाद भएपछि निज सबिन भन्ने बाबुराम भुजेलले योजना मुताबिक नै साथमा लिई आएको खुकुरी निकाली निज सुमना श्रेष्ठको घाँटी रेटी मारी खोल्सामा फाली सोही रात भागेको प्रहरीले दावी गरेको छ। घटनाको अनुसन्धानपछि प्रहरीले खोजी गर्ने क्रममा भुजेललाई धनकुटाको धनकुटा नगरपालिका 9 मूलघाटमा लुकेर बसेको अवस्थामा बिहिबार फेला पारेको हो। भुजेलले सुमनाले प्रयोग गरेको मोबाइल भने फुटाएर सिम खोल्सामा बगाएको र मोबाइल उनी आफैले राखेको बुझिएको छ। प्रहरीले उनको साथबाट फुटाएको मोबाइल समेत बरामद गरेको छ। पक्राउ परेका भुजेललाई सुनसरी जिल्ला अदालतमा प्रस्तुत गरी 7 दिनको म्याद थप गरेर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायक उपरीक्षक नवीन कृष्ण भण्डारीको भनाइ छ। कास्कीको मादी गाउँपालिका 1 सकलेसमा मृत फेला परेका रामबहादुर तामाङको हत्यामा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। सिन्धुपाल्चोक जुगल गाउँपालिका 3 गुम्दाका तामाङको हत्यामा संलग्न श्रीमती सहित 4 जनालाई कास्की प्रहरीले शुक्रबार सार्वजनिक गरेको हो। चैत 1 गते मादी गाउँपालिका 1 सकलेसमा टाउकोमा चोटपटक लागेको अवस्थामा तामाङ शव भेटिएको थियो। प्रहरीको अनुसन्धानपछि घटनामा मृतकी श्रीमती कान्छी लामा तामाङ सहित 4 जनाको संलग्नता देखिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकका अनुसार कान्छी लामा, धन लामा र 2 किशोरलाई पक्राउ गरिएको छ। उनीहरूमाथि कर्तव्य ज्यानसँग सम्बन्धित मुद्दामा जिल्ला अदालत कास्कीबाट म्याद थप गरी अनुसन्धान भइरहेको छ। रामबहादुर र कान्छी लामा 5-6 वर्ष अगाडि छुट्टा छुट्टै बस्दै आएका थिए। पतिले अर्की ल्याएपछि कान्छी तामाङले बहुविवाहको मुद्दा लिएर अदालत गएकी थिइन्। अदालतको आदेश अनुसार कैद सजाय पाएका रामबहादुर कैद भुक्तानी गरी निस्किएसँगै श्रीमतीले मार्ने योजना बनाएको अनुसन्धानको क्रममा खुलेको छ। पक्राउ परेका धन लामा भने पत्नी कान्छी लामाको प्रेमी रहेको बताइएको छ। 5 वर्ष अगाडि नै रामबहादुरसँग चिनजान गरेर धन लामासँगै हाइड्रो पावरमा एक्साभेटर सहचालकको रूपमा काम गर्ने गर्थे। उनी बीच विवाद रहेको पनि थियो। रामबहादुरकी पत्नी कान्छी लामाले पन्छाउनु पर्यो भन्दै पैसा दिन्छु भनेपछि धन सहितका 3 जना रामबहादुरसँगै पोखरा आएको प्रहरीले बताएको छ। गत फागुनको अन्तिम हप्ता घरमा गई बुवामासँग भेट गरी रामबहादुर सिन्धुपाल्चोकको मेलम्ची हाइड्रो पावरमा काम गर्न जान्छु भनेर निस्केको देखिन्छ। त्यसपछि उनी फागुन 30 गते राति काठमाडौँमा अन्य साथीसँग सिक्लेसमा रहेको हाइड्रो पावरतर्फ लागेको पनि पाइएको छ। विकले भने सिक्लेस स्थित रहेको हाइड्रो पावरमा काम गर्न जाने क्रममा चैत 1 गते बाटोमा रामबहादुरलाई धन लामासहित 3 जनाले हत्या गरेका हुन्। टाउकोमा ढुङ्गा प्रहार गरी हत्या गरेपछि उनको शवलाई सडकदेखि 30 मिटर तल भिरमा फालिदिएका थिए। हत्या गरेपछि धन लामाले मृतकको श्रीमतीलाई फोन गरेर जानकारी दिएको प्रहरीको अनुसन्धानबाट देखिएको छ। घटनाबारेमा अन्य 2 जना व्यक्ति पनि देखिएका छन्। उनीहरूको मुख टाल्न पैसा थप गरेर पठाऊ भनी ई सेवा आइडी दिएपछि मृतककी श्रीमतीले 90,000 जम्मा गरिदिएकी थिइन्। उक्त रकम काठमाडौँमा गएर निकाली 20-20 हजार अन्य 2 दिएको र बाँकी 50,000 धन लामा आफूले राखेको जनाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले 2 अर्ब 47 करोडको 28वटा कामको ठेक्का दिएको उमा एन्ड कम्पनीसँग महानिर्देशक प्रदीप अधिकारीको शंकास्पद आर्थिक अवस्था, शंकास्पद आर्थिक कारोबार देखिएको छ। विवरण अनुसार प्राधिकरणमा उमा एन्ड कम्पनीलाई 5 वर्षमा 2 अर्ब 47 करोड 45 लाख 28वटा ठेक्काको रकम दिएको छ। त्यही उमा एन्ड कम्पनीका प्रमुख प्रेम प्रकाश ढकाल र प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी बीच व्यक्तिगत कारोबार देखिन्छ। शंकास्पद रूपमा जुन कम्पनीले प्राधिकरणबाट निरन्तर ठेक्का पाइरहेको छ, त्यसका प्रमुख ढकालको नाममा अधिकारीले चितवनमा रहेको जग्गा बिक्री गरेका थिए। चितवनमा रहेको 2629 मिटर रैकर जग्गा 2077 असोज 15 गते महानिर्देशक अधिकारीको जग्गा प्रेम ढकाललाई बेचिएको थियो। केही स्रोतका अनुसार जग्गा बिक्री गरे पनि सम्पत्ति लुकाउन अधिकारीले आफ्नो विश्वासको पात्र ढकालको नाममा पास गरेको दावी गरेको छ। यसबारेमा ढकालसँग सम्पर्क गर्न खोज्दा उनले आफू सम्पर्कमा आउन चाहेनन्। अधिकारी समेत सम्पर्कमा आएका छैनन्। होली पर्व पहाडी क्षेत्रमा आइतबार र तराई क्षेत्रमा सोमबार मनाइँदैछ। एक आपसमा रङ दलेर नेपालीले हर्षोल्लासका साथ फागु पूर्णिमा मनाउँछन्। उक्त दिन मुलुकभित्र र डायस्पोराका विभिन्न स्थानमा सांगीतिक माहौल पनि जम्छ। एक साता अगाडिबाट नै कलाकारहरूले होलीको लाइनअप सार्वजनिक गरिरहेका छन्। यसको अर्थ कलाकारलाई भ्याइ नभ्याइ हुने पक्का छ। मुलुकभित्र र विदेशमा पनि नेपाली सांगीतिक तथा रमझमका कार्यक्रमहरू आयोजना गरिएको छ। अस्ट्रेलियाको सिडनीमा आयोजना हुन लागेको let's play Holi कार्यक्रममा सहभागी हुन अभिनेत्री मनिषा कोइराला त्यसतर्फ उडेकी छन्। उनीसँगै फिल्मका निर्देशक दिनेश डीसी, सम्झना उप्रेती त्यसतर्फ लागेका छन्। त्यहाँ मनिषासँग नेपाली समुदायको मिट एन्ड ग्रिट कार्यक्रमको पनि आयोजना गरिएको छ। अस्ट्रेलियाको मेलबर्नमा होलीकै दिन आउटडोर म्युजिक र फुड फेस्टिभल समेत आयोजना गरिएको छ। यो कार्यक्रममा राजेश हमाल, आशिष राणा लाउरे र प्रकाश सपुत सहभागी हुँदैछन्। काठमाडौँको दरबार मार्गमा भेक योवेश थापा, डीजे ड्यान लगायतले सांगीतिक प्रस्तुति दिँदैछन्। होलीकै दिन लाउरेको नयाँ गीत रोड साइड रोमियो पनि रिलिजको तयारी रहेको छ। भृकुटी मण्डपको बगैँचामा त्रिशला गुरुङ, भूपू पाण्डे, चक्रबम, सुप्रिम मल्ल ठकुरीले सांगीतिक प्रस्तुति दिनेछन्। दाङको तुलसीपुरमा अरनीको मैदानमा समीक्षा अधिकारी गुन्जिनेछन् भने एलिना चौहानले महेन्द्र नगरको पार्कमा प्रस्तुति दिनेछन्। शिव परियारले धनगढी रंगशाला रक ब्यान्ड प्रस्तुति दिने मुक्ति एन्ड रिभाइलले ललितपुरको सानेपामा प्रस्तुति दिनेछ। यसबाहेक अन्य कलाकार सहित फिल्मले पनि सोही दिन काठमाडौँ लगायतका ठाउँमा होली विशेष कार्यक्रमको आयोजना गर्नेछन्। बुटोलको अमरपथमा व्यावसायिक अशोक श्रेष्ठले भइपरि आउने समस्यालाई टार्न सुप्रिम सहकारीमा नियमित रकम जम्मा गर्थे। बचत गरेको रकम दुःखमा काम लाग्ला भनेर खाजा खर्च कटाएर जम्मा गरेका थिए अशोकले। बुटोलकै रोहित थापा सुप्रिम सहकारीको नियमित रकम जम्मा गर्ने व्यापारी थिए। व्यवसायबाट आम्दानी हुने खर्च जोगाएर उनले बचत गर्थे, तर सहकारी समस्याग्रस्त भयो। सहकारी समस्यामा भएको हल्ला चलेपछि सहकारी पुगेका उनले 3 लाख रुपियाँ झिक्न सफल भए। अझै 4.5 लाख रुपियाँ सहकारीबाट झिक्नु पर्नेछ। राजेन्द्र प्रसाद खनालको 2 लाख अनि गुलाब आलमको पनि 1,20,000 उक्त सहकारीमा रहेको छ। व्यक्तिगत मात्रै होइन, संस्थागत पनि उनको खातामा रकम रहेको छ। सहकारी समस्याग्रस्त भएपछि बचत रकम फिर्ताका लागि उजुरी लिएर भौतारिरहेका बचतकर्ताहरूमा अहिले भने रकम फिर्ता हुने आश पलाएको छ। सहकारीको रकम अपचलन गरेका आरोपमा पूर्व सचिव दिनेश पुन पक्राउ परेपछि बचतकर्ता अशोक श्रेष्ठले मेहनत गरेर जम्मा गरेको रकम फिर्ता लागि सरकारले पहल गर्नुपर्ने बताएका छन्। पहिले आशा थिएन, अहिले केही आश पलाएको छ। ठूला व्यक्तिहरू पक्राउ परेका छन्, ढिलै भए पनि पैसा फिर्ता हुन्छ भन्ने लागेको छ। उनले भने बचत तथा ऋण लगानीको कारोबार गर्न सरकारले अनुमति दिएकाले पनि बचतकर्ताको रकम फिर्ताको ग्यारेन्टी सरकारले नै गर्नुपर्छ। अर्का बचतकर्ता गुलाब अलामले पनि पक्राउ पर्न बाँकी रहेकालाई पक्राउ गरेर आफूहरूको रकम फिर्ता हुनुपर्ने बताएका छन्। सरकारले आश देखाएकोमा उनीहरू आशावादी देखिएका छन्। आइफोन निर्माता कम्पनी एप्पलको समस्या घट्ने संकेत नै छैन। पहिला एप्पलमाथि साना उपभोक्ता र साना कम्पनीलाई नोक्सान पुर्याएको आरोप लागेको थियो। यो आरोपपछि शेयर बजारमा कम्पनीले ठूलो धक्का बेहोर्नु परेको छ। अमेरिकी सरकारले प्रतिस्पर्धा मिच्न नहुने कानूनको उल्लङ्घन गरेको भन्दै कम्पनीमाथि मुद्दा दायर गरेको छ। अमेरिकी न्याय मन्त्रालय र 16 राज्यका महान्यायाधीशवक्ताले बिहिबार एप्पल विरुद्ध बजारमा एकाधिकार जमाएको भन्दै मुद्दा दायर गरेका थिए। उता युरोपमा कम्पनीमाथि त्यहाँको डिजिटल बजार ऐनको पालना गरिरहेको छ कि छैन भन्ने छानबिन पनि भइरहेको छ।
यी खबरसँगै बिहिबार एप्पलको सेयर मूल्य प्रति किता 4.1% घटेको छ, जसको कारण एकै दिनमा कम्पनीले 1 खर्ब 13 अर्ब डलर बराबरको बजार पुँजीकरणमा गुमाएको छ। एप्पल अनुसन्धानको दायरामा आएको यो पहिलो पटक होइन। कम्पनीमाथि पटक पटक प्रतिस्पर्धालाई दबाएर फाइदा लिएको आरोप लागेको छ। विश्वभर नै एप्पलका उत्पादनको लोकप्रियता चुलिएको छ र धेरै दैनिकी जीवनको हिस्सा बन्न थालेपछि अधिकारीहरूले सतर्कता बढाइरहेका छन्। थाइल्याण्डमा अल्पत्र परेका 13 नेपालीको उद्धार गरिएको छ। थाइल्याण्डमा अल्पत्र परेका 13 नेपालीको उद्धार गरी शुक्रबार नेपाल ल्याइएको हो। थाइल्याण्ड स्थित नेपाली राजदूतावास ब्याङ्ककले एक विज्ञप्ति जारी गर्दै थाइल्याण्ड र म्यानमार सीमा नजिकै म्यानमारको म्याङउइङमा विगत लामो समयदेखि समस्यामा परेका 13 नेपाली नागरिकलाई थाई परराष्ट्र मन्त्रालय, थाई इमिग्रेसन ब्युरो र नेपाली राजदूतावासको समन्वयमा उद्धार गरेको जानकारी गराइएको हो। विज्ञप्तिमा भनिएको छ, उल्लेखित 13 नेपाली नागरिकलाई 12 महिना 9 गतेका दिन राजदूतावासले थाइल्याण्डको मेइसोटसम्म कर्मचारी खटाई थाई म्यानमार सीमा पार गराई थाइल्याण्डको मेइसोटतर्फ ल्याई त्यहाँबाट हवाई यात्रा गराएर नेपाल फर्काएको छ। खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले नीति निर्देशिका कायम गर्नका लागि खेलाडीहरूको अधिकारलाई संरक्षण गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल ओलम्पिक कमिटी एनओसीले शुक्रबार गरेको स्वागत तथा बधाई कार्यक्रममा मन्त्री श्रेष्ठले नीतिलाई माथि राखेर काम गर्न सके खेलाडीको अधिकार संरक्षण हुने धारणा राखेका हुन्। उनले पछिल्लो 30 वर्ष यता खेलाडी केन्द्रित काम हुन नसकेको उल्लेख गर्दै व्यक्ति केन्द्रित नीतिभन्दा पनि खेलकुद केन्द्रित नीतिको विकास हुनुपर्नेमा जोड दिएका छन्। मन्त्री श्रेष्ठले खेल नीति परिमार्जन गर्न मन्त्रालयले काम गरिरहेको सार्वजनिक गरेका छन्। अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार काम गर्न सके ओलम्पिकको कमिटिको जिम्मेवारी धेरै रहेको मन्त्री श्रेष्ठको भनाइरहेको छ। ओलम्पिक कमिटिको खेल मार्फत कूटनैतिक विकास काम गर्नुपर्नेमा औल्याउँदै मन्त्री श्रेष्ठले नेपालको खेल जगत खेलाडी र प्रशिक्षकलाई पनि अन्तर्राष्ट्रिय क्षेत्रमा जोड्न सक्नुपर्ने धारणा व्यक्त गरे। राष्ट्रिय भलिबल च्याम्पियनसिपमा पुरुषतर्फ हेल्प नेपाल फाइनलमा पुगेको छ। शुक्रबार भएको पहिलो सेमिफाइनलमा गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै हेल्प नेपाल फाइनलमा पुगेको हो। साबिकको विजेता टोली हेल्प नेपालले उपाधिका लागि दोस्रो सेमिफाइनल खेलको विजेतासँग खेल्नेछ। शुक्रबार भएको खेलमा न्यू डायमन्ड महिला टोलीलाई 3-1 को सोझो सेटमा हराउँदै एपीएफ तेस्रो भएको छ। महिलातर्फको उपाधिका लागि शनिबार विभागीय क्लब नेपाल पुलिस र एभरेस्ट भलिबल क्लब बुटोलबीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 5 लाख, उपविजेताले 2 लाख र तेस्रो हुने टोलीले 1,25,000 रुपियाँ पाउनेछन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब, अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।